चोकमा आएर मामा मामा नभन नि छोरो। हेलो,
ए गाडीमा हो,
बच्चाहरूले कसरी
गाडीमा।
पिरो भयो पिरो भयो भन्दै पानी दिएर अम्ला। ह्याप्पी एनिभर्सरी है दुवैजनालाई, एकजना त तपाईँलाई पनि आउँदै गरेको, ए गइसकेको। एकचोटि यति नक्कली छ नि, त्यो कतै जाने र अनि भिडियो बनाउनु भने चाहिँ त्यो लिपस्टिक चाहिँ घसिहाल्छ। त्यहाँबाट नटोक न, फेरि दाँत आउला पुक्लुक्कै, त्यहाँबाट नटोकस्। के भयो?
मामा हजुर हेर्दैछ न।
हेलो, गुड मर्निङ, नमस्ते, welcome to my video again. साथीहरू, आइ हजुर सबैजना सन्चै आराम हुनुहुन्छ र म पनि यहाँ सन्चै आरामै छु। न्यू डे न्यू भ्लग लिएर हजुरहरूसँग उपस्थित भइसकेकी छु। I hope हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। अहिलेको सिजन चाहिँ ठ्याक्कै क्लाइमेट चेन्ज हुनुभयो अरे, सबैजना बिरामी भइरहनु भएको छ। बिरामी हुनेहरूलाई पनि शीघ्र स्वास्थ्य लाभको कामना गर्दै आजको भिडियो सुरु गरेँ मैले यहाँबाट। आज चाहिँ म चाहिँ भर्खरै उठेको, भर्खरै हेरेर त्यही आधा घन्टा जति भयो। अनि त्यसपछि उठेर सफा गरेँ, मुख पनि राम्रोसँग भएन, अलिअलि पानी मात्रै छम्केको। अनि अहिले राम्रोसँग अहिले एकछिन धुनु छ। अनि खानासाना बसालेँ मैले यहाँ, खाना बसालेँ, बुवालाई कालो चिया बनाइदिएको। खोइ बुवा कहाँ जानुभयो, रुममा पनि हुनुहुन्न रहेछ, बुवा चाहिँ कहाँ जानुभयो। चिया बनाइदिएको, झन् उठ्यो झन् ढिला गऱ्यो भनेर कराउनुहुन्छ अहिले, सुत्या सुत्या गऱ्यो भनेर चिया बनाइदिएको। झन् हतार कता बुवा गए, कता जानुभयो थाहा छैन। र म चाहिँ यहाँ बडार कुरा गर्दैछु, बडार कुरा गरेर मेरो छोरी यहाँ के गरिरहेको छ, यहाँ कराइरहेको छ। ए baby, good morning, good morning baby, look at here, look at here baby.
Good morning.
मेरो चाहिँ उठ्न पाएको छैन, पढ्न थालेछ त, अचम्मै भयो त नि।
H P
HVM
M P.
छोरी चाहिँ उठ्न पाएको छैन, आज त पढ्न थालेपछि अचम्मै भयो, आज स्कुल जानु पर्दैन भनेर हो। अनि मेरो छोरी चाहिँ बिरामी चाहिँ खोक्या खोकै छ बिचरा, रुगा र खोकीले सताएर चिसो लागेछ। अनि स्कुल नगएको पनि 2-3 दिन भइसक्यो। आज त स्याटरडे भइहाल्यो, आज त छुट्टी नै छ। ठ्याक्क बुधबार, मङ्गलबार बुधबार नगएको 4 दिन स्कुल गएको छैन। र म चाहिँ अब यो सफा गर्छु फर्स्टमा। हेलो साथीहरू, फेरि पनि हजुरहरूलाई स्वागत छ। के भन्नु होइन, कतिपल्ट भन्नु। अनि मैले चाहिँ खानासाना अघि नै बनाइहालेँ, अनि ड्रेस चेन्ज गरेर पूजा पनि सकिसकेँ। ड्रेस चेन्ज गरेँ, फ्रेस भएँ, अन्त अलिअलि पानी छम्केँ जिउमा, अनि त्यसपछि पूजा गरेँ। अब यस्तो चिसोमा सधैँ टाउकोदेखि नुहाउने कुरा त भएन, अनि सो पूजा गरिसकेँ। अनि खानासाना पाकिसकेको थियो अघि नै। अनि बुवालाई र छोरीलाई चाहिँ खाना पनि, बुवाले चाहिँ थोरै मात्र खानुभयो, औषधि खानको लागि मात्र भात र भात। अनि त्यसपछि छोरीले पनि तातो भात खाँदै तरकारी चाहिँ बनाएको छैन मैले आज, किनभने लास्ट खाना यहाँ खाना पाकिसकेपछि दिदीले फोन गरेर खाना खान बोलाउनु भयो क्या आज चाहिँ। अनि त्यसपछि नै दिदी म आउँदिनँ, यहाँ खाना बसाइसकेको छु, यहीँ छ टन्नै खाना भनेको। ए भरे खायो हुन्छ अरे के अरे के अरे त्यहाँदेखि चाहिँ म आउँदिनँ भनेको, तँलाई आउनु नआउने यताउता भनेर कराउनु थाल्नुभयो। ठिकै छ नि त भनेर अब यहाँको बेलुका खाम्ला भनेर अब उता जाने प्लान भएको छ। बुवालाई भनेको, बुवा पनि जानुहुन्छ होला सायद। अनि बुवा चाहिँ अघि मेडिकल जानुभएको रहेछ, मेडिकलबाट आएर खानासाना खाएर औषधि खाइसक्नुभयो। अनि अर्को कुरा के हो भने, अनि आज स्याटरडे, अब छोरीलाई नुहाइधुवाइ पनि गरिदिनु पर्ने, सरसफाइ पनि गरिदिनु पर्ने। त्यो चाहिँ म अब दिदीकोमै गएर गरिदिन्छु, किनभने त्यहाँ तातो पानी पनि आउँछ, यहाँ पानी तताइराख्नुपर्छ, त्यहाँ भयो सिधै धारामै तातो पानी आइहाल्छ। त्यति हो। अनि अब म चाहिँ खाना अहिले खान्न, मेरो तातो पानी खान्छु। तातो पानी खाएर अनि मात्र म चाहिँ खाना खाने गरेछु। बिहान चिया पनि खानु, जस्ट तातो पानी खान्छु खाना। अनि अब फेरि दिदीकोमा जानु छ, अलिअलि लिपपोत गर्नु पर्ला फेसमा होइन। अनि हेर्नु न हाम्रो यहाँ घर चाहिँ सबै यस्तो भएको छ, यस्तो भएको छ। यो पानी रस आएर कहाँबाट पाइप फुटाएर के छ, अनि रस आएर यहाँबाट पुरै यस्तो यहाँ पानी जमेर यस्तो भइरहेछ। अनि मैले यहाँ राखेको त्यो सामानहरू चामलहरू थियो सबै थियो, त्यो चाहिँ मैले चट्ट लाएर यतापट्टि राखेको छु, किनभने अब यतापट्टि कुनै रस आएर चिसो लाग्छ नि त, चामलहरू बिग्रिन्छ भनेर। अनि त्यो किचन ऱ्याक दुइटा थियो, दुइटा ऱ्याकलाई चाहिँ एउटालाई चाहिँ त्यही माथि खप्टिदिएर त्यसरी गाजाङ गाजाङ गुजुङ गरेर खोज्दैछु, यतापट्टि केही राख्नु मिलेन। अनि हाम्रो बाहिरको भ्यू चाहिँ यस्तो भएको छ, लौ न यति फोहोर भएको छ, कहिले सफा हुने होला। ग्रिल पनि निकाल्नु भएको छ यहाँ माथि काम गर्नको लागि। सो यस्तै छ, भद्रगोल छ, फोहोर छ, फोहोर त भन्नु नपर्ने भएको छ। अब कहिले सफा हुने हो, घर फिनिसिङ हुँदै आएपछि मात्र सफा हुन्छ हाम्रो घर चाहिँ। र म चाहिँ अब रेडी हुन्छु। रेडी त के हुने र, कपडा त लाएर जाने हो म, कहाँ जाने हो र, त्यहीँ दिदीकोमा जाने हो। अनि अब खाना खानु बोलाएपछि नजाने बेला पनि भएन होइन, फेरि तँलाई आउन नआउने भन्न थाल्छ। अलि चाँडै भन्नुपर्छ नि होइन, खाना खानु बोलाएपछि त। यहाँ खाना पाकिसकेर भनेर हुन्छ त। दिदीले फेरि हेर्नुहुन्छ भ्लग भने। त्यही हो, अब म जान्छु, छोरीलाई पनि रेडी गरिदिन्छु। अहिले उतै गएर भेटौँला है त। म चाहिँ यतिको रेडी भइसकेँ। अब यतिको रेडी भएपछि त कपाल, हजुर कम कपाल कोर्छु अनि जान्छु। कम न छोरो, तिम्रो कपाल नकोर्ने हुन त छोरीलाई उता गएर नुहाइदिन्छु म, कपाल नकोरे नि हुन्छ। कस्तो लट्टा पऱ्यो क्या, ला ला ढल्यो मेरो। अनि हाम्रो यो कोठा चाहिँ फिनिसिङ नभएर भद्रगोल छ लुगा, त्यस्तै अलिअलि बस्ने व्यवस्था मात्र गरेको छु मैले चाहिँ। थाहा दुखो। तर यो कपाल कर्ली गरेपछि चाहिँ सबै बिग्रिँदो रहेछ। मेरो चाहिँ टुप्पा टुप्पा सबै बिग्रेको छ। अस्ति नै त्यो बेमा जाँदाखेरि चाहिँ कपाल कर्ली गरेको थिएँ क्या मैले, अनि त्यो कर्ली गरेको दुईचोटि गरेँ, दुईचोटि गर्दाखेरि त कपाल त कस्तो बिग्रेको छ मेरो, यो पुरै डढ्या जस्तो भएर। आज चाहिँ अझ अलि राम्रो देखेको छु। हिजो नुहाएको दिन त ममा झर्र परेको थियो सबै। म चाहिँ यस्तै गर्छु अहिले, उता गएर छोड्छु किनभने हेलमेट लाउनुपर्छ, हेलमेटले असिलो बनाउँछ फेरि। कपाल झर्दा झर्दा चाहिँ यत्रो भइसक्यो मेरो चाहिँ। अब म चाहिँ ठ्याक्कै दिदीको घर आइपुगेँ, यहाँ बुढाको पारा। ल जाउँ आऊ, ल आऊ माथि आऊ, कम। त्यो बहिनी त त्यहाँ बहिनी हेर्न उनीहरू त्यहाँ बसिरहन्छ। ल म चाहिँ आइपुगेँ यहाँ। खै घरपुटीहरू कता जानुभयो? कोही छैन नि त घरमा, कता गए दिदी? कहाँ हो? उहाँ जुत्ता नलाएर के गर्नु त नि? नपुस्न यहाँ हुनुहुन्छ बुवा हिँडेर आउँदै हुनुहुन्छ अरे, लिन आऊ भने पर्दैन भने त अनि।
छोरी नभए त हामीले भात खाइसकेको थिएँ।
भिनाजु नै यतै हुनुहुँदो रहेछ त।
हाम्रो अस्तिको
हामी चाहिँ खाना खान आइपुग्यौँ। अब खाना चाहिँ पाएकै होइन, पाइसक्यो।
थाल र कचौरा टन्न खाजा आमा यार,
छोरीहरू आउला भनेर मैले थाल ल्याएर राखेँ नि।
चरेसकोमै दिन खोजेँ।
चरसै पनि दिनु पऱ्यो भनेर लागेको छु यसलाई।
ल पर पर
जाडो भएर हेर नि यहाँ
चिसो भयो भने आज पानी पर्ला जस्तो भइहाल्यो।
आज चिसो भइरहेको छ।
यसलाई झन् नुहाइदिनु पऱ्यो भनेर मैले कपडा बोकेर आएको। के को पुरै पानी पर्ला जस्तो भयो, बादल लागेर काठमाडौँमा चाहिँ। हिजो सुकाएको लुगा मैले उठाएर आएको, पानी पऱ्यो भने फेरि को दकुल्नु भनेर
लुगा उठाएर आयो।
लुगा उठाएर आइदिएँ। एउटा सर चाहिँ खालि गेम हान्ने, बिरामी भए पनि गेम। एकचोटि यति नक्कली छ नि, त्यो कतै जाने र अनि भिडियो बनाउनु भनेर चाहिँ त्यो लिपस्टिक चाहिँ घसिहाल्छ। यता हेर छोरा, लुक एट फेरि लिपस्टिक हाल्नु जस्तरी मिलाएर लाउँछ लाउन चाहिँ। यो नक्कली जुत्ता किन ला त नि? यहाँ अर्को सर
मैले दिन र फाल्ने हो र।
अँ भने दिन लगाइरहेछ, फाल्ने भन्छ बहिनीलाई। भान्जी
जाने म पनि जाने नदिदीले भने ठाउँमा
खोइ नहल्लाउ न, कहाँ जाने कहाँ जाने कहाँ जाने? तपाईँले कहाँ भन्नुभयो?
एनिभर्सरीको पार्टी रे।
ह्याप्पी एनिभर्सरी है दुवैजनालाई।
बढ्यो।
एकजना त तपाईँलाई पनि आउँदै गरेको, ए गइसकेको
मलाई नि भन। है।
गइसकेको एनिभर्सरीको शुभकामना।
मेरो त 2-0मा, मेरोमा त 2-0मा।
तिम्रो नि हो?
मेरो छोरीको चाहिँ मेरो वैशाखमा
म भोलि पनि भोलि के
यो बुनुको भोलि हो। बुनुको भोलि हो बर्थडे।
मम्मी भोलि बर्थडे हो र? हो भोलि बर्थडे।
भोलि बर्थडे होइन, तिम्रो बर्थडे अस्ति भर्खर होइन?
कहिले त?
कस्तो बर्थडे आराम फेरि माथितिर बसेर बोलिरहेछन् उहाँ। हामी चाहिँ यहाँ बच्चालाई खाना दिन लगाइरहेछौँ, आफ्नो बच्चालाई।
म घरमा गएर खाने।
नै माथि हुन्न छोरी, ज्ञान यहाँ नुहाउने अनि जाने। अब मेरो छोरी चाहिँ माम खाइसकेर नुहाउँछे है, सफा सफा हुन्छ।
अनि एकछिनपछि
ल दादा र बहिनी
होइन, दादाले छिटो खान्छ, दादाले धेरै खान्छ, त्यही भएर दादा त फर्स्ट हो।
हो, खानु पर्यो नि त हाम्रो दादाले जसरी होइन दादा।
अनि हाम्रो छोरी पनि खान्छ है।
मामुले त यति हालिदिनुहुन्छ, आमाले त यति।
ल ल
ल त्यति चपाइदेऊ न, म पानी ल्याइदिन्छु। त्यति खाऊ न।
वा गुड, कस्तो ज्ञानी छ मेरो छोरी।
पानी ल्याइदिनु नि।
तिम्रो गेरु भएर क्या छिटो नि। म्याम त्यो हाम्रो पानी हो कि
ल जसको भए पनि हुन्छ क्या, पानी पनि छ। कसको पानीमा यहाँ कम्पिटिसन चलिरहेको फेरि।
हाम्रो दादा दुईचोटि खाने बेला भइसक्यो, एकखेर एक पानी मात्रै छ है।
मेरो यहाँ हेर परेछ।
सानकोसी मिलाउनु भन्छ मलाई, यत्रो बाटो कसरी हिँडेर जाने भने होला।
कता आमा
सानकोसी जाने नि।
को? ल हामीले चाहिँ खानासाना खाएर अनि भन्न पनि सकिसक्यौँ। अब यहाँ बच्चाहरूको पारा।
मेरो मामु आउनुभयो, मेरो मामु आउनुभयो, मेरो मामु आउनुभयो।
आउनुभयो बुनुको मामु कहाँ जानुभयो? यो बच्चाहरूले अनि कस्तो पानी आउला जस्तो भइरहेछ साथीहरू, यस्तो चिसो हावा चलिरहेछ। यो बच्चाहरूलाई चाहिँ ज्याकेट ला भने नि मान्दैन। छोरो ज्याकेट लाउ न बेबी, ज्याकेट लाउ। खोइ बुनुको खै
त्यसको चाहिँ हालेको छ युट्युबमा।
छ नि, हेरे छैन। अनि पुरै घामै छैन क्या काठमाडौँमा आज चाहिँ, चिसो चिसो भइरहेछ। घाम त ऊ बादलले छेकिरहेछ। सो अब खानासाना पनि खाइहाल्यो, खाना खान आएको बुवा पनि
म बोक्छु, तिमीलाई उता गएर।
आएर खाइसक्नुभयो, तल हुनुहुन्छ। बच्चाहरूलाई पनि खानिसक्यौँ हामीले चाहिँ। अब एकछिन रेस्ट गर्ने अनि दिउँसो कहाँ के गर्ने अहिले पछि थाहा हुन्छ होइन त? हजुर हजुर घरपेटी, उहाँ चाहिँ घरपेटी। ऐ बेबी के गरेको यो बच्चाहरूले बस्न खान दिँदैन नि। यहाँ चाहिँ फेरि बाटो बन्दैछ। यहाँ चाहिँ हजुर
कहिले नि कसैले नि लाइक दिँदैन, मैले मात्रै दिन्छु।
लाइक गर्ने रहेछ मेरो भिडियोलाई।
आमा आइपुगिसक्नु भयो यहाँ। ऐ लड्छ यिनीहरू कस्तो झुमिन आएको। ल ल ल ल लड्छ नि बेबी। आमा घाम लागेन अब यहाँ सुत्न ल,
अहिले त घाम लागेको थियो।
घामै छैन, चिसो हावा चल्ला। यहाँ चाहिँ भिनाजु र बुवाको फेरि पनि ठेक्का सुरु भएको रहेछ। यो रोड है यहाँदेखि उतासम्म त्यहीँ हुनुहुन्थ्यो अघि चाहिँ, अहिले खाना खान जानुभएको जस्तो छ। खोइ सानो बुनु खोइ, यो बच्चाहरूले बस्न खान दिँदैन नि, के गर्ने होला? लौ न खोइ यहाँ यहाँ आमा यो सोलर फुट छ नि यहाँतिर नआऊ, तल हिँड तल हिँड, आऊ बेबी आऊ। देख्यो त र देखियो, बिस्तारै हिँड। यहाँबाट चाहिँ धरेर देखिन्छ। त्यही भएर बच्चाहरू चाहिँ अनि खालि यहाँ धरेर हेर्न आउनु भन्दै यहाँ आउँछ। बिस्तारै हिँड बुनु, वेट वेट, ल बिस्तारै। यो चर्यो अब माथि उक्ल्यो भने म पिट्छु है। यहाँ चाहिँ बिमिरो काटेर खाने कार्यक्रम भइरहेको दिन्न। ऊ त्यो अमिलो चाहिँ दिनु त ल, धन्यवाद। यो बच्चाहरूले कसरी खान सक्यो होला?
हजुर आमा कहिले आउँछु भनेर गएको थियो त माइत?
अमिलो
प्लेनमा आउने कि गाडीमा आउने त आमा? बाइकमा प्लेनमा आउनु भन्नु न आमालाई। यसो गर्ने कसले पुर्याएर आएको यसो गर्ने कसले नि कसले?
अमिलो।
ए गाडीमा हो?
यो बच्चाहरूले कसरी
ए गाडीमा
पिरो भयो पिरो भयो भन्दै पानी दिइरह। अमिलो अमिलो पिरो भयो हो।
म त एउटा पनि पिरो भएन। म पानी अलिकति थपेर पानी अलिकति।
पर्दैन पर्दैन,
मेरो छोरीलाई अमिलो खाएर पिरो भएछ।
मलाई पनि लाग्ने नि त्यहाँ।
अमिलो म अमिलो किन खान सक्दिनँ। ऊ त्यो बाहिरको खोलिदिनु न,
सँगै बसेर खाँदै कुल्ली थियो नि यो कहीँ नभएको।
खोलिदिनु त। अमिलो भयो अमिलो। मलाई हो त्यो। धन्यवाद धन्यवाद धन्यवाद। के खाना ताक्दै भने म त ताक्दै पातलो ताक्नु पर्ने रहेछ। यो बाहिरको यस्तो खानु हुन्थ्यो अरे, मैले त थाहा थिएन, मैले त झम्की झम् ताक्ने के थाहा थियो मलाई होइन। मेरो छोरी चाहिँ अमिलोसँग खानालाई खालि पानी बोकिरह पिरो भयो भन्दै
कहाँबाट ल्यायो होला पानी यसले?
डिस्पेन्सरबाट ल्यायो होला नि।
पाउँछ अहिले पानी आउन?
चिसो मात्रै।
पिरो भयो त अमिलो खाएर अनि के गरोस् बिचरा। ल घाम ताप घाम यहाँ बस। मैले चाहिँ छोरीहरू यो दुईजनालाई नुहाइदिएर अब घाम ताप्नु पर्यो। ल हेलो भन्दैछ,
हेलो।
म चाहिँ नुहाएको भर्खरै भने
न
अँ भने पानी परिसक्यो नि अघि त, अलिअलि छिटा थियो।
न खान्छु खाइछ न खाइछ।
कति माया गरे हो मामुले, माया गरे हो खाँदैन। यो दाँतहरूले है।
कुन
ए अब थोते बुढो हुने भयो।
सोह्रको थोते सानो दादा चाहिँ नथोते।
नथोते आउँछ नि फेरि। हामी चाहिँ अब बच्चाहरूलाई घाम तपाउँछु एकछिन अनि भन्छ नि।
सानो दादा हुन्छ। यस्तो एउटा कुरा भन्छु कसै नभन्छु।
एउटा कुरा भन्छु,
हस् हस् हस्
के भने
पर्दैन, धोइदिनु भए पनि धोइदिनँ।
के भने ABCD F G H
मेसिनमा हाल्न पाएँ किन गर्नु, म हातले धुनु हाल्दिनँ र। मेसिनमा धुन पाए हात किन हातले किन धुनु होइन।
मैले सम्यक दादाले हजुरको कानमा भनेर कुरा भन्दै
छोरीको ड्रेस भनिदियो हस्
के भन्दा भन्थ्यौ, सम्यक दादा छोटै हुन्छ भनेर मैले दादा रुन्छ भनेर मैले
भनिदिन्छु। दादा रुन्चे छ अनि त्यही भएर भने है। र यो के ला दुख्छ दुख्छ, त्यहाँबाट नटोक न फेरि दाँत आउला पुक्लुक्कै, त्यहाँबाट नटोक हस्।
अनि थोतै होला। त्यता
कस्तो घामले आँखा पनि हेर्न सक्दिनँ हौ म त। म देखाइदिन्ला भने यस्तो भयो भनेर हो तैँले भिडियो खिच्नु। हामी चाहिँ घरतिर हिँडेको, छोरीलाई चाहिँ घर जान पर्यो रे। घर जाम कि जाम भन्छ, यसलाई के भयो? ओइ धुलोमा बसेको छोरो हेर न, लुक एट here. अनि अब हामी चाहिँ घर जान्छौँ। यसलाई बस्नै मानेन यो, यसलाई ट्याब भएन नि त, यहाँ मोबाइल हेर्नलाई ट्याब भएन होइन। खोलेर पुसिरहेको छ। खोइ न मेरो हेलमेट चाहिँ पुछ पुछ, आमै कति काम गर्छु नि घर जानलाई। सबै पुछ है, पुसिस्यो भयो भयो, तलतिर पुस्नु पर्दैन।
पापा
छोरी र मामा चाहिँ खाजा लिन आएछौँ धनेश्वर चोकमा, हो कि होइन?
पापा पापा र आमा ममा पापा र ममा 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 ममा
मामा खाने भन्नु। छोरी र मामु चाहिँ यहाँ मोमो खान आएछौँ धनेश्वर चोकमा।
ला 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 ला। कता हो? के हो त्यो? ए ए ब्ल्याक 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 ब्ल्याक।
को मामा नि?
मामा
ओइ चोकमा आएर मामा मामा नभन नि छोरो।
मामा मामा
यस्तो बेइज्जती छोरी।
पापा
मोमो अर्डर देखा फेरि पापा चाह्यो भनेर मेरो खुट्टा समातेर हल नहल किनिदिन्छु कि अहिले, वेट न।
पापा
कस्तो झगडे कहाँ लिएर हिँड्नुहुन्न कि, सधैँ मलाई यस्तै गर्छ यो फटाइले। आज अब म चाहिँ घर आइपुगिसकेँ साथीहरू। छोरी र म चाहिँ यो घर उता बस्नै मानिनँ किन हो। अनि यहाँ ज्याकेट खोल्न पऱ्यो भनेर ज्याकेट खोल्दै हुनुहुन्छ उहाँ हजुर चाहिँ। अनि आज चाहिँ छोरी र मामुको मोमो पार्टी होइन त,
मामा
मोमो खाने रे आज। खानेकुरो त कति ल्याएको ल्याएको नि, यो लिएर आएको छ, यो लिएर आएको छ, भगवान्।
चारवटा रहेछ छुच्चा। यहाँ 1 2 3
चार, ओए तातो छ त्यो।
4
अनि
4 5 वटा यहाँ 5।
पाँचवटा यस। अनि आज स्याटरडेको दिन चाहिँ मेरो छोरीलाई चाहिँ खान मन लाग्यो अरे, स्पेसल, सधैँ स्पेसल नि उसलाई त।
सधैँ मामा हाम्रो मोमो आयो।
मेरो छोरीको चाहिँ सधैँ स्पेसल। मोमो के गर्ला छोरो त्यो
मैले खानु एउटा
खान्ला,
बिल्लोको चाहिँ ए बाहिरको चाहिँ
के गरेर खान्छ त्यो? यहाँ हाल ल,
एक हाल्छु मेरो लागि। आ तातो भयो तातो भयो।
के भयो
मामा हजुर लेख्दैछ न।
तातो भयो?
दुईटा खाने म,
के गरे त अनि यो हालेर? ए भगवान्,
दुईटा खाने म, दुईटा खाने म दुईटा खाने।
वेट, यति भए पुग्छ त?
पुग्छ पुग्छ।
पानी खै, वाटर बोतल लिएर आऊ पहिला। अनि छोरीलाई चाहिँ दुईवटा भए पुग्छ भने दुईवटा मात्र ल्याएको चाहिँ, खाना चाहिँ खान्छ अहिले एकछिन, भोक लागिरहेछ यसलाई, खाएन भने। अनि अघि चाहिँ मोमो खाने भने, अनि अहिले चाहिँ नखाने फटाइ। हामी चाहिँ अब खाजा खान्छौँ भने आउँछौँ मोमो पार्टी।
खान्छु म दुइटै खान्छु।
यस हेलो साथीहरू, फेरि पनि हिजो चाहिँ भ्लग त्यति नै आधी आधीमै हो, त्यतिले कन्टिन्यू गर्नै सकिनँ मैले चाहिँ, के के भयो भयो घटक बुझ्यो। र अनि म चाहिँ अहिले चाहिँ सबै काम सकेँ घरको, र अब छोरीलाई रेडी गरेर छोरीलाई स्कुल पुऱ्याउनु पऱ्यो भनेर स्कुल लान गएको। र मेरो छोरीले चाहिँ के गर्दैछ हेर्नु है त। वा चाहिँ आफ्नो सुज आफै पोलिस गर्दैछु, यहाँ आफै सफा गरिरहेको छु। भयो,
यो यसको यस्तो गर्न पर्छ।
ल मामु गरिदिन्छु अहिले। ल होल्ड it, hold it.
यस्तो।
मेरो छोरीले गरे अलिक भएन रहेछ, त्यही भएर मामको फेस त देखाएको छ नि।
ए हजुरको मुखै देखे, टाढा लाग्दाखेरि हजुरको मुखै देखाएको थिएन, बल्ल बल्ल देखेँ।
अनि अनि मेरो छोरीले गरेर चाहिँ राम्रो भएको थिएन अलिकति, मामुले गरिदिइरहेको छु।
मामु उठेर टाढा गरिदिउँ यस्तो।
ल अनि
उल्टा हो कि सुल्टो हो?
ल अब सुज लगाइदिन्छु, जुत्ता पनि उठ न, उठ पहिला।
उल्टो हो कि सुल्टो हो? यस्तो हो। या
यो सुज चाहिँ सानो भएछ, अनि सानो भएपछि त
मामु स्कुटरमा जाने हस्?
स्कुटर नजाने छोरो।
जाने जाने अनि मात्रै जाने होस् स्कुटरमा।
ए मामुको हातै दुख्यो फेरि। भयो रेडी मेरो छोरी अब।
स्कुटरमा जाने।
अनि रातभरि ओढ्ने नओढेर यसले चाहिँ ओढ्ने फाल्ने, फ्याट्ट फ्याट्ट ओढ्ने फाले भएर चाहिँ आज चाहिँ पेट दुख्यो भने आज चाहिँ चिसो पसेछ हावा। आज पनि दुईपल्ट गरिसकेँ। स्कुलमा गाह्रो भयो भने भन है म्यामलाई, आफ्नो घाँटी त्यस्तै भइरह। र म चाहिँ अब छोरीलाई स्कुल लिएर गएँ।
हजुर गेटमा भन्दैछु मामु ज्वरो रुघा अनि फिभर आहा भन्दैछ मामु।
हजुर ए म लड्न जुत्ता लगाएर भित्र नआउन छोरी।
हस्।
ल फिभर आज मेरो छोरीलाई चाहिँ फिभर छ, रुगा खोकी सबै लागेको छ, अहिले अलिक कम भएको छ भनिदिन्छ हस्।
अनि रुघा खोकी।
Let's go बुवा, म छोरी पुऱ्याएर आउँछु है।
मामु स्कुटरमा जा।
स्कुटर होइन कि हिँड्दै बेलुका चाहिँ स्कुटर लिन आउँछु नि हस्। यहीँ एक मिनटको बाटो पनि स्कुटरमा जानु पऱ्यो भने चाहिँ यो फटाइ यसलाई के गर्ने होला। अनि मैले चाहिँ पूजा गरिसकेँ अघि नै।
साथीहरू म उता बसेर आउँछु। साथीहरू म उता बसेर आउँछु।
यो फटाइ ओ नदकुन न बेबी, दकुन। Let's go. अब हामी चाहिँ छोरीको स्कुल गयौँ। बाई बाई गर्दैछु।
बाई।
म चाहिँ छोरीलाई स्कुल पुऱ्याएर कस्तो घाँटी बसिरहेको के, चिसोले होला सायद, चिसो धुलो धुवाँ। अहिले त अलिअलि भएको छैन, गर्मी महिना पनि लाग्न लागेको, बिहान त के अरे बिहान बेलुका मात्र अलिअलि चिसो छ, दिउँसो चाहिँ गर्मी भइसक्यो। बाहिर हिँड्न थाल्यो भने चाहिँ हाम्रो कोठामा चाहिँ चिसै छ। अनि म चाहिँ छोरीलाई स्कुल पुऱ्याएर आइसकेँ, बुवालाई पनि खाना दिएँ, खाना खाँदै हुनुहुन्छ। र म चाहिँ अब यहाँ बसेर रुममा बसेर तातो पानी खाँदैछु। भर्खरै तातो पानी खाने बेला भइरहेछ मेरो चाहिँ। तातो पानी खाएर एकछिनपछि अनि खाना खान्छु। अनि त्यसपछि फेरि घरको अब कपडा धुनु थियो, खोइ धुन्छु धुन्न आज। अनि त्यसपछि फेरि एकछिन बस्यो, रेस्ट गऱ्यो, यताउता गऱ्यो, काम गऱ्यो, फेरि अनि छोरीलाई लिन जाने बेला भइहाल्यो 2 साढे 2 बजे त। यस्तै छ मेरो ड्युटी चाहिँ अहिलेलाई चाहिँ। अब म पानी खान्छु अनि अहिले अब के हुन्छ हेर्दै गर्नु न, मलाई पनि थाहा छैन के हुन्छ चाहिँ। हस् बाई।